नमस्ते साथीहरू, आज चाहिँ मैले जापानिज भाषामा चाहिँ यो बेसिक म पनि पढ्दैछु र मैले जानेको हिरागाना चाहिँ आज म देखाउने छु। अब सुरुमा हिरागाना पढ्दा चाहिँ हामीले स्टार्ट गर्ने चाहिँ पहिले नेपालीमा हेरौँ। आ, इ, उ, त्यसै गरी ए र ओ पढौँ हामी। आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ। र अब म अर्को पनि देखाउने छु। आ पछि हामी का, कि, कु, के, को, ठ्याक्कै यस्तै उच्चारण हुने। यो पनि, यो तलको पनि ठ्याक्कै उस्तै उच्चारण हुनु पर्यो। जस्तै आ को का, इ कि, उ कु, ए के, ओ को, आ इ उ ए ओ, का, कि, कु, के, को। यो त भयो नेपालीमा उच्चारण। अब यसलाई नै हामीले चाहिँ लेख्छ चाहिँ कसरी त? अब यो आ हेरौँ। आ लेख्ने तरिका पहिला एउटा यस्तो डन्डी जस्तो तान्ने, प्लस जस्तो गरिदिने। हेर्नु, प्लस जस्तो भयो। अब यहाँबाट यस्तो गरिदिने, यस ठ्याक्कै इन्टु भएको जस्तो। अनि माथिबाट एउटा यस्तो, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो माथि। मैले अहिलेसम्म पढेकोमा चाहिँ हरेकमा यो माथि यो युज हुँदो रहेछ लट्ठी जस्तो। यो भयो आ। अब हामी जान्छौँ इ। इ चाहिँ एन जस्तो भयो है, इ चाहिँ अलिकति एन जस्तो देखिन्छ। अब हामी लेख्छौँ उ। अब उ चाहिँ एउटा उल्टो सी भनौँ अथवा के भनौँ, अनि त्यसको माथि एउटा डट। हेर्नु होला, आको एउटा प्लस जस्तो डन्डी तानिदिने, त्यसपछि एउटा के भन्छ यसलाई इन्टु जस्तो बनाइदिने, टक्क यता लगेर दोबारिदिने। यो चाहिँ एउटा यान जस्तो देखियो यो। त्यसै गरी यो चाहिँ उल्टो सीमा यो धर्को यहीँ पनि छ। अब ए लेख्छौँ हामी। ए चाहिँ यस्तो जेड जस्तो देखाइदिने, अलिकति जेड जस्तो भयो। अब पालो ओ। एउटा कुरो याद गर्नु, यो आ र ओ छ नि, आको ओ एउटै छ। जस्तै यो पनि प्लस गरिदिने, तर प्लस गर्दाखेरि यो चाहिँ यहीँबाट लगेर यसरी बटारिदिने, यसरी घुमाइदिने के। यसलाई चाहिँ प्लस गरेर बिचबाट घुमाइदिने, यस्तै जोइन्ट गरेर तलैबाट घुमाइदिने र यो बन्छ ओ। आलाई हेर्नु होला, फेरि पनि प्लस बनायो अनि अलिक तलबाट होइन बिचबाट चाहिँ यस्तो इन्टु जस्तो गरिदियो। यीलाई चाहिँ न यो भइहाल्यो। त्यसै गरी यो भयो उ उल्टो सी, अनि यो लट्ठी सानो एउटा जेड जस्तो देखिने भयो ए। अब यो ओ, अब उच्चारण चाहिँ यो आ, यो इ, उ, ए, ओ। अब हामी लेख्छौँ काको अनि कीको, कु, के, को। अब हामी लेख्छौँ चाहिँ काको पालो आयो। काको चाहिँ लट्ठी तान्यो अनि प्लस जस्तो गरेर यस्तो बनाइदिने। एउटा हेर्दाखेरि एच जस्तो देखिन्छ तर पुरै एच भएन यो। एउटा धर्को ताने सिधा अनि टक्क एउटा एच जस्तै देखिन्छ यो। अनि यसलाई पनि के गर्नु पर्यो त, यहाँ माथि एउटा सानो धर्को दिनु पर्यो। यो भयो का। अब कि, कि चाहिँ धर्को धर्को नै भयो लट्ठी। यहाँ चाहिँ एउटा प्लस थियो भने यहाँ चाहिँ दुईवटा प्लस गरिदिने। अब यहाँ चाहिँ फेरि के हुन्छ, यहाँ चाहिँ तलबाट एउटा सी जस्तो बनाइदिने है, एल जस्तो अथवा सी जस्तो बनाइदिने। यो भयो कि, यो भयो का, यो भयो कि। अब त्यसै गरी कु, हामी कु पनि लेख्छौँ। कु, का, कि, कु। के चाहिँ एउटा लट्ठी तान्ने, लट्ठी तानेर टी जस्तो बनाइदिने, के भयो। त्यसपछि को, को चाहिँ ठ्याक्कै ह जस्तो को, पछि का, कि, कु, के, को।